नारी प्राय नारीहरूले देख्दैनन् पुरुष कस्तो खालको छ भन्ने कुरो, पुरुषले के गरेको छ, कसो गरेको छ, त्यो कुनै वास्ता छैन। अब कतिका श्रीमतीहरू रिसाउँछन्, चित्त नबुझेर रिसाउँछन्, तपाईले मेरो लागि के गर्नुभयो?
नमस्कार, राधे राधे। म श्री भवानी प्रसाद शर्मा। तपाईले यो भिडियो देख्नुभयो होला, अलिकति यो भिडियो पुरा हेर्नु होला र हाम्रो पुरेत बाको कथन सुन्नुभयो भने, आफ्नो जीवनमा उतार्नुभयो भने दुःख पाउनुहुन्न र सतर्क हुनुहुन्छ। र त्यही भएर मैले यो भिडियो राम्रो लाग्यो मेरो लागि चाहिँ। अब अरूलाई कस्तो लाग्छ के लाग्छ त्यो भन्न सकिँदैन। भिडियो पुरा हेर्नु, पुरा हेरेपछि कुरो बुझ्नुहुन्छ। अहिले हालचालमा सबैको घरमा, सबैभन्दा पनि सबैको पनि होइन, कतिपयको घरमा यही कन्डिसन चलिरहन्छ। भिडियो हेर्नु अन्तिमसम्म र कुरो बुझ्नुहुन्छ। राम्रो लागेमा लाइक कमेन्ट सेयर जरुर गर्नु, अरू भिडियोलाई सब्सक्राइब गरेर राख्नु। फेरि फेरि भिडियो बनाउँदाखेरि सबैभन्दा पहिले तपाईहरुले भेट्नुहुन्छ। बहुत बहुत धन्यवाद, thank you.
तर थाहा छैन पुरुषले के गरेको छ, कति गरेको छ भन्ने कुरो नारीलाई कसैलाई चाहिँ थाहा नहुन पनि सक्छ। पुरुष कहिले पनि आफ्नो लागि मात्रै होइन, श्रीमती र छोराछोरीको लागि मात्रै मरिहत्ते गर्छ। त्यसले कति मरिहत्ते गर्छ भने कसैले केही खान दिएको छ भने पनि श्रीमती र छोराछोरीलाई सम्झेर घरमा केही छ भने भर्सक ल्याइदिन सक्छ, ल्याइदिन्छ। जब बेलुका आउँदा श्रीमती घुस्स पारेर बसेका छन् भनेदेखि त्यो पुरुषको मन कस्तो हुन्छ होला। जब कहीँबाट बाहिरबाट आउँदाखेरि हाँसीमुख भयो भने दिनभरिको थकान मेटिसकेका हुन्छ। त्यसकारणले राम्ररी हाँसेरै घरमा बस्नुपर्ने हुन्छ। पुरुष आफ्नो सारा सपना थाती राखेर कमाउन विदेशिएको हुन्छ। 40 देखि 50 डिग्रीको घाममा तातोमा बसेर उसले के गर्छ भन्दा कम्मरमा डोरी बाँधेर, कम्मरमा एउटा चाहिँ भनेको डब्बा बोकेर 80 तलाको घरमा गएर चाहिँ भनेको रङ लगाउँछ। त्यसले कसको लागि? श्रीमती र परिवारको लागि। बाबुआमा छैन भने बाबुआमाको लागि, छैन भने भरिसके त श्रीमतीको लागि नै उसले एउटा कट्टु मात्रै लगाएर, एउटा सानो गन्जी लगाएर घाममा उहाँ माथि 80 के 400 फिट माथि गएर उसले चाहिँ रङ लगाउने काम गर्छ। त्यही पनि मालिकको गाली खाई खाई। कसले गर्दा, कसको लागि? श्रीमतीको लागि त्यति गरे हुन्छ। अब घरको भित्तामा रङ लगाउँछ भने त्यसको लागि श्रीमतीले पनि बुझ्नुपर्ने हुन्छ। अब श्रीमतीहरू कति खालका हुन्छन् भनेदेखि श्रीमतीहरू धेरै खालका हुन्छन्। त्यस्तामा गएर उसले दुःख गरेको छ, घरमा आउँदा भरेको भरे गएर श्रीमती पनि छैन, पैसा पनि छैन, छोराछोरी अलपत्र छन्, ऋण चाहिँ भनेको लाखौँ रुपियाँ ऋण लगाइदिएर त्यो श्रीमती अर्कोसँग हिँडिराखेका हुन्छ। त्यस्ता पनि हामीले देखिराखेका छौँ। त्यस कारणले पुरुषको पनि पीडा अत्यन्त ठुलो पीडा भएको हुन्छ। अनि के छ भनेदेखि उताबाट पैसा पठायो, अनि कति खर्च भयो, के खर्च भयो भनेर घरमा आएर सोद्धा 3 वर्ष 4 वर्षमा आएको हुन्छ पुरुष। आएर खोज्यो भने मलाई हिसाब खोज्ने, त्यो हिसाब म कहाँ दिन सक्छु भने हुन्छ। श्रीमतीले पनि त्यो हिसाब किताबहरू खातामा राखेको हुनुपर्छ, पारदर्शिता देखाउनु पर्ने हुन्छ। भोलि आएर खोज्छ, खोज्यो भने मैले हिसाब देखाउनु पर्छ। हिसाब देखिसकेपछि लाखौँ खर्च गरेको छ भने पनि त्यो श्रीमानले केही बोल्ने ठाउँ हुँदैन, बोल्न पनि बोल्दैन। त्यस कारणले त्यति कुराहरू श्रीमतीले बुझ्नुपर्ने हुन्छ। श्रीमान भनेको के हो भन्दा घरको एउटा मूल खाँबा हो। श्रीमान छ भने कुनै कुराको श्रीमतीलाई डर पनि लाग्दैन। कुनै कसैले केही हेप्यो भने पनि घरमा आएर सुनाउन पाउने ठाउँ हुन्छ। जबकि श्रीमान छैन, श्रीमान छैन भने कति पीडा भएको हुन्छ। त्यो श्रीमानलाई हेप्ने काम कहिले पनि नगर्नु। श्रीमान धेरै दुखी भएको हुन्छ। अब श्रीमतीहरू एउटा कुना बसेर रुन्छन्। अब श्रीमतीहरू माइत गएर त्यो आँसुहरू बगाएर पोल सुनाउने ठाउँ हुन्छ, तर श्रीमानलाई त्यो रुने ठाउँ कहीँ पनि हुँदैन, त्यो पोल सुनाउने ठाउँ कहीँ पनि हुँदैन। साथीभाइलाई सुनाउँ भने श्रीमतीको बेइज्जत हुन्छ, त्यो सुनाउने कुरा भएन। ससुरालीमा गएर सुनाउने कुरै भएन, घरमा कसलाई सुनाउने त्यो पोल? त्यसले गर्दा श्रीमान श्रीमती यस्तो हो, त्यो श्रीमान श्रीमती यति मिलेर बस्नुपर्ने हुन्छ, वैमनुष्यता आउनु हुँदैन। त्यस पछाडि श्रीमान नहुँदाको पीडा कसलाई थाहा छ भन्दा अकालमा विधवा भएका कतिजना नारीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ यो पीडा कति पीडा भएको छ, कस्तो भएको छ भन्ने कुरो त्यो नारीहरूलाई थाहा भएको हुन्छ। श्रीमान पागल हुन्छ, किन पागल हुन्छ? श्रीमतीको कचकचको कारणले पागल भएको हुन्छ। यो ल्याइदियो छैन, पुगेन, त्यो ल्याइदियो यो पनि भएन, ऊ पनि भएन, सधैँ रिसाउने किचकिचे भयो भने श्रीमान पागल हुने भनेको बाटामा रोडमा हिँड्नुपर्ने हुन्छ। त्यो रुन पनि सक्दैन, हाँस्न पनि सक्दैन, घरमा बस्न पनि सक्दैन, अनि विदेशी कर लागेको हुन्छ। त्यस कारणले धेरै कचकच श्रीमानलाई श्रीमतीले गर्नु पनि हुँदैन। छोराछोरीहरूको लागि ठुलो एउटा के हो भन्दाखेरि एउटा हतियार, साह्रै ठुलो हतियार हो बाउ भनेको। त्यो बाउलाई पनि हेप्नु हुँदैन, बाउलाई मान्नुपर्ने हुन्छ। तर सबै श्रीमानहरू त्यस्ता पनि हुँदैनन्, सबै श्रीमतीहरू त्यस्ता पनि हुँदैनन्। यो कुरा बुझेर हामीले चिन्तन मनन गर्नुपर्ने हुन्छ। ठिक लाग्यो लागेन हजुरहरूले कमेन्टमा भनिदिनु हुनेछ। जय जय श्रीमन नारायण।